करण केसी बोलिङमा हुनुहुन्छ है।
ल guys, back on Facebook है त।
अब
Sompal 60-40, 60-40।
ल guys, welcome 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 everybody, welcome. Thank you for coming on Facebook. हाम्रो नयाँ गेम सुरु हुन लागेको छ। पहिलो बल करण केसी, यो बल छोडिदिएका छन्, देख्नुभयो होला। Thank you so much. देख्नु भएको छ कमेन्ट गर्नु होला है, देख्नु भएको छ भने पनि कमेन्ट गर्नु होला, प्रब्लम छ भने पनि कमेन्ट गर्नु होला गाइज। ल है गाइज, दोस्रो बल करण केसी, यो बल थर्ड म्यानतिर खेल्दैका छन् ग्यापमा, सोमपाल दाइले फिल्डिङ गर्नुभएको छ। ठिक छ, ठिक छ गाइज, ठिक छ। सरी होइन, त्यस्तो पर्दैन। Thank you so much होइन, एप्रिसिएटेड। तर म मिलाउँछु यो, त्यसलाई बन्द गरिदिनु, त्यसलाई डिस्टर्ब नगरौँ अगाडि मैले।
बन्द गरिदिउँ म।
ल है गाइज, ल
के च्यानल हो भाइ तिम्रो?
नेपाली साथी, हजुर, thank you so much.
नेपाली साथी हो। देखेँ।
Sorry, बसेँ त बसेँ, माफ गर्नु, सरी।
के भनेर पनि सानो नभन भाइ, भाइ नै हो यार फेरि।
मेरो थियो कता हरायो यार। यो बल ड्राइभ गरेका छन् सर्ट कभरमा एक रनको लागि। मोबाइलको रोटेट अन गर्न मिल्दैन सर? रोटेट गर्न मिल्छ सर, मैले मिलाउँदैछु। यो दोस्रो बल भएको छ, यो ओभरको अन्तिममा गिम्बललाई मिलाएर तपाईँहरूलाई स्टेबल देखाउने छु। गिम्बल पनि लिएर आएको छु, सो don't worry, अहिले अलिअलि हल्लिरह होला यो ओभर चाहिँ। Bear with me please. अहिले स्कोर पुगेको छ 2 रन, पहिलो तेस्रो बल बिना कुनै विकेटको क्षतिमा। Thank you so much everybody joining. हजुर एकैछिन हल्लिन्छ होइन, don't worry, एकैछिन हल्लिन्छ। यो ओभरको बिचमा मैले गिम्बल जोडेर तपाईँहरूलाई एकदम स्टेबल रूपमा देखाउनेवाला छु। छाता बन्द भइसक्यो हजुर।
थोरै जुम गरेर, थोरै जुम गरेर, अझै जुम गर, अझै जुम गर।
ल गाइस, करण केसी चौथो बल लिएर आएछन्। यो बल खेलिदिएका छन् फाइन लेगको डिरेक्सनमा, सर्ट फाइन लेगमा फिल्डिङ गरे, डिरेक्ट हिट इन्ट्रेस्टिङ हुन सक्थ्यो, तर एक रन कम्प्लिट गरेका छन् यस बिचमा। टस जित्यो नेपालले, बलिङ गर्ने निर्णय लियो।
स्कोर बोर्ड पनि साह्रो टाढा भयो क्या यार, टाढा भन्दा नि
पहिलो ओभर चलिरहेको छ, मैले पहिलो ओभर सकेपछि चाहिँ साइडमा ब्ल्याक आयो भन्दै हुनुहुन्छ। हस्, म मिलाएर जान्छु, अलिकति अलिकति गर्मी छैन। ल हेर्नुहोस्, यो बल करण केसीको सन्दीप जोरा अलिकति स्लिप हुन पुग्यो, तर एक रन मात्र भएको छ। म अलिक एन्टी लाइट परेको छ क्या, म मिलाएर खिच्नेवाला छु, don't worry. यो पोइन्टपछि म मिलाएर यो ओभरपछि ओभर सकिएको छ। केही बेर please bear with me, please bear with me. यो ओभर सकिएको छ, अहिले गेम भइरहेको छैन। एकैछिन है गाइस, गेम भएको छैन, don't worry.
ल नेपालको है, नेपाल भर्सेस हङकङ सिङ्गापुरमा हुँदैछ।
ल गाइस, दोस्रो ओभर सुरुवात। मल्ल, शेर मल्ल छन् बलिङमा। पोइन्ट रिजनमा ड्राइभ गर्दै यो बल। दोस्रो ओभर पहिलो बल। पहिलो ओभर सकिसक्दाखेरि 4 रन बनेको छ बिना कुनै क्षति नोक्सानमा।
ओके ओके, हुन्छ हुन्छ हुन्छ।
यो बल पनि डिग गर्न खोजेका थिए, त्यहीँ पुगेको छैन।
ए मार्यो, सिक्स त होइन नि,
4 रनको लागि खेलिदिएका छन् यहाँनिर।
ओके, म कमेन्ट अफ गरिदिन्छु है, कमेन्ट अफ गरिदिन्छु। ओके,
ल यो बल शेर मल्ल गर्न गइरहेका छन्। यो बल पनि ड्राइभ गरेका छन्, फेरि ग्यापमा 4 रनको लागि खेलेका छन्। शेर मल्ल अलिकति एक्सपेन्सिभ फिल भइरहेका छन्। Outside the off stump cut गरिरहेका छन् ब्याट्सम्यानले। ब्याक टु ब्याक दुईटा चौका। स्कोर पुग्यो एकैछिन, स्कोर पुग्यो 20 रन, 12 रन, सरी 12 रन।
स्कोर बोर्ड चाहिँ यहाँ छ 12 रन, complete, second over start.
म हल्लाउँदिनँ, एकैछिन पर्खनुहोस् ल। के मिलेन भन्दाखेरि नि हल्लाउन मिलेको छैन, एकैछिन पर्खनुहोस्। तेस्रो बल, यो बल चाहिँ स्ट्रेट खेल्दैका छन् 1 रनको लागि। सन्दीप जोरा छन् लङ अफमा। अलिकति एन्टीलाइट परेर अलिक अँध्यारो अँध्यारो आएको होस्। स्कोर अपडेट भन्नुभयो, स्कोर पुगेको छ 13 रन। दोस्रो ओभर चलिरहेको छ। शेर मल्ल छन् बलिङमा। स्क्रिन रोटेट गरेर देखाउँछु हजुर, एकैछिन पर्खनुहोस्। यो बल खेल्न चाहन्थे, क्याच आउट भएका छन्। यससँगै पहिलो झट्का, पहिलो विकेट मिलेको छ नेपाललाई। शेर मल्लले दिलाएका छन्। सर्ट लेगमा खेलेका थिए, निकै अग्रेसिभ इन्टेन्ट देखाइरहेको थियो। पहिलो विकेट मिलेको छ नेपाललाई फाइनलमा। देख्नुभयो होला यो विकेट क्याच भएको, छेउको कालो आयो भन्ने हुन्छ। एकैछिन है, विकेट गएको छ, सेलिब्रेट हुँदैछ, खेलाडी चेन्ज हुँदै।
2K comment hide गर्नु न। ओके, हस्, हुन्छ हुन्छ हुन्छ। ल अब सब टुकेले सब एक एकवटा फेरि उ गरिहालौँ त, सेयर गरिदिनुहोस्।
दुईचोटि एउटै खालको सर्ट हान्नु खोज्यो होइन, एउटा सर्ट सक्छ।
पर्खनुहोस् है, पर्खनुहोस्, मिलाउँदैछौँ।
ए हो र, ए म त उयो लेफ्ट देखेको थिएन, अघि त्यो रिभर्स
ल अर्को ब्याट्सम्यान आउँदैछन्, पर्खनुहोस् है। ल
बलिङमा हुनुहुन्छ करण केसी।
ल, करण केसीको बल, यो पनि अपिल गरेका थिए तर तपाईँलाई बल आउँदाखेरि देखाउँछु, don't worry. ल ठिक छ। हजुर, सरी, तपाईँको फेसबुकमै हो। मैले युट्युबमा गर्न खोजेको, एकदम ढिला भयो कि, अनि मैले फेसबुकमा स्विच गरेँ। आयो आयो। करण केसी हिजो म्यान अफ the match भएका थिए 3 विकेट लिएर। आज पनि इकोनोमिकल छन्, जम्मा 4 रन दिएका थिए फर्स्ट ओभरमा। Let's see second ओभरमा के गर्न छन्, कस्तो पर्फर्मेन्स रहनेछ। यो बल स्लाइटली लेन्थ, फुलर लेन्थ थियो अनि स्लोवर पनि थियो। सजिलैसँग ग्यापमा खेल्दै 4 रनको लागि 17 रन पुगेको छ। यससँगै तेस्रो ओभर चलिरहेको छ, 1 विकेट गएको छ। त्यो टावरमा चढेर बनाउनु, टावर ठुलो छ हजुर, टावर चढ्नलाई अपार्टमेन्टमा जानुपर्छ होइन। पर्फर्मेन्स चाहिँ अहिले अलिक अप्ठ्यारो छ। यो बल पनि राम्रोसँग खेल्दैका छन्, एकदम राम्रो सट, 6 रनको लागि मिडल अफ the ब्याटबाट खेलिरहेका छन् ब्याटरले।
छक्का छक्का गयो।
करण केसीको यो बल सोमपाल कामीतिर थियो तर रोक्न सकेनन्। यो बल राम्रोसँग खेलेका थिए, ल्यान्डस्केपमै छ हजुर बल। सो 6 रन भएको छ, यससँगै 23 रन स्कोर, 23 रन पुगेको छ हजुर। 1 विकेटको नोक्सानीमा तेस्रो ओभर चलिरहेको छ।
23 रन 1 विकेट, तेस्रो ओभर चलिरहेछ।
करण केसी अर्को बल लिएर आएका छन्। यो बल पनि लेग साइडतिर फ्लिक गरिदिएका थिए, प्याडमा थियो। लोकेश बमले फिल्डिङ गरेका छन् 1 रनको लागि। स्क्रिन ल्यान्डस्केप गर्न हुँदैन भन्नुहुन्छ, म अर्को त्यो गेमको बिचमा कोसिस गर्छु ल, त्यो ओभरको बिचमा। तपाईँलाई अहिले ओभर चलिरहेको भएर म यहाँ ओभर एन्ड गर्न चाहिनँ है त, ओभर चेन्ज गर्न चाहिनँ मैले। करण केसी अर्को बल लिएर आएका छन्।
करण केसी
यो बल पनि सिङ्गल चोर्न चाहन्थे तर 30 यार्डभित्र फिल्डरहरू छन्, किनभने अहिले हामी पावर प्लेमै छौँ। अझै 6 ओभर पुग्न अझै लामो समय छ। राम्रो स्टार्ट गरेको छ एक्चुअली, 24 रन छ तर एकदमै हट एन्ड ह्युमिड डे छ obviously, like regular Singapore day. त्यो भएर ब्याटिङ गर्न इन्भाइरोमेन्टले सजिलो नभए पनि ओभरअल स्टेट चाहिँ राम्रो देखिन्छ। बल ब्याटमा आइरहेको छ, बाउन्स पनि ठिक्क छ। सो यो बल स्लाइटली सोर्ट थियो, क्याच हुन सक्ने चान्सेस छ। हेर्नु, शेर मल्लले शानदार क्याच लिएका छन्। नेपालको दोस्रो विकेट यससँगै करण केसीले 1 विकेट, शेर मल्लले 1 विकेट। शेर मल्ल दुइटै विकेटमा इन्भल्भ भएका छन्। यसमा क्याच गरेर अघिल्लोचोटि आफैले विकेट लिएका थिए। बाबर हायत हुनुहुँदो रहेछ, उहाँले चिन्नुभयो। हाम्रो यो सुनिरहेको नाम हो, सिजन नाम हो। एकदमै डेन्जरस ब्याट्सम्यान आउट हुनुभएको रहेछ।
नन स्ट्राइकको चाहिँ अंशुमान राउत हो, त्यो नि खतरा।
अब यो हामी गर्दै गर्दाखेरि एकैछिन म मिलाउन खोज्छु है त, हजुरहरू एकैछिन वेट गर्नुहोस् ल, एकै सेकेन्ड पर्ख्नुहोस् है, एकैछिन पर्ख्नुहोस् है। मैले अर्को गेम हुँदै गर्दाखेरि यहाँनिर मिलाउँदैछु। के अरे हाम्रो विकेट गएको छ, त्यो विकेट गएको टाइममा तपाईँहरूले भनेको कमेन्टहरूको आधारमा मिलाउँदैछु, पर्ख्नुहोस् है। Don't worry, will get back. तपाईँहरूको कमेन्ट अनुसार नै राम्रोसँग देखाउनलाई जुम गरेर स्टेबल देखाउनको लागि कोसिस गर्दैछु। ल, स्लाइटली स्टेबल हुने चान्स छ अब, किनभने म सेटअप गरेको छु। ल, अब नयाँ ओभरको लागि आएका छन् दिपेन्द्र सिंह ऐरी। एकदम गर्मी भयो गाइस, म अलिकति पछाडि आएँ,
6-18।
असम्भव भयो। ल, यो बल दिपेन्द्र सिंह ऐरीको।